गरिबीसँग छ। ताप्लेजुङमा एउटा गतिलो अस्पताल छैन भन्ने सुनेको छु, लडाईँ त्यहाँ छ। हरेक दलका नेतासँग हात मिलाएर कहाँ हस्ताक्षर गर्नुपर्छ रासोपाको तर्फबाट खाली पन्नामा मेरो हस्ताक्षर आजै राख्नुहोला र अर्को दललाई पनि भन्नुहोला कि यहाँ रङ्गको अस्पताल बनाउने कागजमा हस्ताक्षर गरेर जाउँ। त्यस्तो राजनीति गर्ने हो भने म तयार छु, तर भोटको राजनीति गर्न म तयार छैन। म पैसाको बिटो बोकेर भोट माग्न आउँदिनँ, चाहे मेरो जमानत नै जफत किन नहोस्। म जीवनभर न आफू त्यसो गर्न दिन्छु कसैलाई, न आफू गर्छु, न कुनै नेतालाई नोटको पिटो बोकेर राजनीतिमा पठाउनेछु। म हार्नु पर्यो भने टाट पल्टिएर हार्न तयार छु। इमानको राजनीतिबाट एक पाइला टेक चल्नेवाला छैन। माता पाथीभराको कोखमा आएर मैले यो बाचा गरेको छु। यति भन्न श्रीलङ्काबाट सोझै यहाँ आइपुगेको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ योभन्दा चर्को, योभन्दा धेरै विचार, सिद्धान्त, आदर्शका गफहरू यो मञ्चमा फेरि दिइनेछन्। नयाँ दल के हो, आदर्श के हो, सिद्धान्त के हो, नीति के हो, विचार के हो भनिरहेका छन्। कुन नीति र विचारले तपाईँ आज देशका युवाहरूलाई खाडीमा लखेट्दै हुनुहुन्छ? त्यो नीति के थियो? मलाई त्यस्ता नीतिहरूको परवाह छैन। थिति बसाल्नुपर्छ, विधिको शासन निर्माण गर्नुपर्ने हुन्छ। गलतलाई गलत र सहीलाई सही भन्ने मार्गमा हिँड्न सक्नुपर्छ। त्यही आँट बोकेर हामी यो देशका होनहार साथीहरूलाई चुन्दै चुन्दै यो यात्रामा आएका छौँ। 6 महिनाको अवधिमा पार्टीले 21 सिट प्राप्त गरेको छ। त्यो 21 सिट तपाईँले रोप्नु भएको एउटा आशाको दियो, आशाको बिउ हो। नेपाली जनताले आशा र भरोसाका साथ हामीलाई हेरेका छन्, हामीलाई थाहा छ। रासोपामा लाग्नुभएका र लाग्ने इच्छा राख्नुभएका कैयौँ साथीहरूलाई यहाँ देखिरहेको छु। उहाँहरूलाई मेरो एउटै अनुरोध छ, चाहे तपाईँ भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको नवआगन्तुक हो, चाहे तपाईँ सबै दल चाहेर लास्टमा राष्ट्रिय स्वतन्त्र पार्टी भेट्टाएको मान्छे नै किन नहो, म सबैलाई एउटै अनुरोध गर्न चाहन्छु कि यो मुलुकले, यो मुलुकका जनताले वर्षौंसम्म दुःख भोगे। आज गतिलो अस्पताल नभएर, आज गतिलो विद्यालय विश्वविद्यालय नभएर, रोजगारीको अवसर नभएर यो देशका मानिसहरू संसारका कुनै पनि देशमा भए जसरी भए पनि जानुपर्ने अवस्था जुन सृजना भएको छ, त्यसलाई अन्त्य गर्नको निमित्त हामीले योग्य इमान्दार मानिसहरूलाई राजनीतिमा ल्याउनै पर्छ। अर्को कुनै विकल्प छैन। व्यक्तिका रूपमा, सञ्चारकर्मीका रूपमा साथीहरूले मलाई सफल सञ्चारकर्मी नै भन्छन्। यो देशमा धेरै मान्छेहरू हिरो भएका छन्, धेरै मान्छे सफल भएका छन्। म पनि सञ्चारकर्ममा आफूले पाएको सफलताबाट जुङ्गा मुठार्दै मुठार्दै बाँकी जीवन बिताइदिन सक्ने थिएँ, त्यो छुट पनि मलाई थियो। तर असफल समाजको सफल मान्छे बन्नु छैन मलाई। बरु आफू असफल भए केही छैन, यो देश र यो समाजलाई सफल बनाएरै छोड्छु भनेर शिरमा कफन बाँधेर हिँडेकै हुँ। सञ्चारकर्मबाट पाएको सफलताले म कहाँ गएर फुर्ती लगाउँ, कहाँ गएर धाक लगाउँ, कहाँ गएर छाती चौडा पारो र भनौँ म त यो देशको ठुलो मान्छे हुँ, मलाई त यति धेरै मान्छेले मन पराएका, म कहाँ गएर भनौँ, कुन ठाउँ हेरेर भनौँ? एउटा जागिरका लागि, बाआमाको उपचार र छोराछोरीलाई पढाउनका लागि खाडीमा लाइनबद्ध भएका नेपालीहरूको अगाडि शिर ठाडो पारेर जुङ्गा मुठार्दै भनौँ म यो देशको सफल सञ्चारकर्मी, म यो देशको डाक्टर, म यो देशको इन्जिनियर, म यो देशको नेता, कहाँ गएर भन्ने लज्जाको विषय बनेको छ। व्यक्ति सफल हुनु ठुलो कुरा होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समाज सफल हुनुपर्छ, देश सफल हुनुपर्छ। त्यसैले हरेक क्षेत्रमा सफलता प्राप्त गरेका हामी मानिसहरू भएभरका सबै काम छोडेर यही एउटा कामलाई पहिलो काम र अन्तिम काम बनाएर अर्जुन दृष्टि लगाएर यो बाटोमा हिँडेका छौँ। मिसन 84 त्यही हो। यो क्षेत्रमा योग्य मान्छेलाई तयार पार्दै गर्नुहोला। थाहा छैन मलाई त्यो कुन पार्टीको, कति वर्षदेखि लागेको, कुन झन्डा बोक्छ, कुन नेताको पछि लागेको छ, मलाई मतलब छैन। यदि योग्य हो भने त्यसलाई घन्टी भिराइदिने हो, जिताउने हो, संसद पठाउने हो। त्यसैले अब ताप्लेजुङले हिसाब माग्नुपर्छ।